ल जानुहोस् त कुनै अफिसमा, म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, कुनै पनि अफिसमा आजभोलि स्वचालित काम हुँदैन, घुस नखाएको कुनै पनि अफिसमा हुँदैन।
कार्बनडाइअक्साइड त फेरि अहिले माधव नेपालपट्टि लाग्यो।
होइन, उनी त पदको न कुरा हो, यो त केपी ओलीहरूकै दोष हो नि त, उनीहरूले नै टिकट दिएर त्यहाँ पुगेको हो नि त। वास्तवमा प्रचण्ड त गतिशील छन्, किनभने केपी ओलीसँग पनि उनी पार्टी एकता गर्छन्। शेरबहादुरले चाहिँ टाउको काटेर ल्याऊ भनेको मान्छे उसैसँग गएर सत्ता गठजोड गर्छन्, जे पनि गर्छन् नि प्रचण्ड। प्रचण्डको केपी ओलीसँग पार्टी एकता होला भन्ने कहिले कल्पना थियो ल? इमान्दार भन्नु त थियो ल भन्नु त।
थिएन, थिएन।
उनीहरू त नदीका दुई किनारा हुन्। म मात्र एउटा बाबुको छोरो थिएँ, जिउँदो भएको हुनाले भनिदिएको थिएँ यो हुन सक्दैन है भनेर भनिसकेको थिएँ। विजय गच्छदारले यो माधव कुमार नेपालको आदेशअनुसार मैले गरेको भने हिम्मत छ तपाईँको माधव कुमार नेपाललाई केही गर्ने? माधव कुमार नेपालको नेपाल परिवारको सम्पत्ति हो कि एमालेको सम्पत्ति हो? म पो मेरो सम्पत्ति हो, म निजी मेरो मालिक मै हुँ। म चाहिँ के को आत्मनिर्णयको अधिकार हुन्छ सांसदको? दलले निर्माण गरेको, दलको चुनाव चिन्हबाट निर्वाचित भएर आएको दलको पुँजी होइन। अनि दलको पुँजीले आत्मनिर्णय दलले निर्णय गर्ने हो त्यहाँ त। जब केपी ओलीको भएन भन्ने आधारमा हामीले केपी ओलीलाई हटाएका हौँ भने केपी ओलीको कहाँ कहाँ भएन, के के भएन, किन भएन,
त्यो भुल सुधारेर अगाडि बढ्नु।
त्यो भुल सुधारेर पो अगाडि बढ्नुपर्छ। त्यसपछि पो केपी ओली हटाउनुको औचित्य सिद्ध हुन्छ। जस्तो कानुन व्यवसायीहरूले पनि जोडतोडका साथ आजको दिन ल्याउन भूमिका खेलेको हुनाले कानुन व्यवसायीहरूको तर्फबाट एउटा भन्ने छ, नागरिक समाजले पनि यसमा भूमिका खेलेको थियो अर्को भन्ने छ। अब चोलेन्द्र शमशेर पनि आयो, त्यसो भने मेरो चाहिँ भूमिका छैन त, तेस्रो तिनजना त यहीँ भइहाले, तिनवटा त कि उनीहरू जस्तो नाङ्गे हुनु पर्यो।
तिनवटा मन्त्री
केपी ओलीले अध्यादेश ल्याउँदाखेरि प्रतिगमन भन्थे, उनीहरूले अध्यादेश मात्रै ल्याएनन्, अध्यादेशको मिसन पुरा भइसकेपछि त्यसलाई फेरि फिर्ता पनि गरे भने त डबल प्रतिगामी भएन नि यिनीहरू।
फिर्ता पनि ल्यायो।
अनि अब तपाईँ विनोद चौधरीको कुरा गर्दै हुनुहुन्छ, यहाँ गरिबको बिचरा दुई पैसा कमाएर उज्जवल पैसाको लागि जन्मेको छ, कमाउनु दिनुहोस् न उसलाई, तर तपाईँ आफूलाई नबेच्नुहोस् न। राजनीति हो नि मूल्य कुरा त, राजनीति व्यवस्थित हुने बित्तिकै विनोद चौधरीको के चल्छ त्यहाँ?
ठेगानमा आइहाल्छन्।
एकै रातमा ठेगानमा आइहाल्छन् नि। यिनीहरूकै सम्पत्ति उनीहरूले व्यवस्थापन गरेको भनेर सुनेको छु मैले चाहिँ, नेपालकै सम्पत्ति व्यवस्थापन गर्ने काम यिनीहरू गर्छ।
नेताकै सम्पत्ति। केपी ओलीको झोले भन्ने ठाउँमा तपाईँ पनि पुगिसक्नु भयो त।
आइएमई डबलको डबलको डबल पार्ट 2 दसैँमा खुसी भरौँ, आइएमई गरौँ।
दसैँमा खुसी भरौँ, आइएमई गरौँ।
स्वागत छ डाक्टर साहब सुनौलो।
ल हस्, धन्यवाद।
अब यो पछिल्ला राजनीतिक घटनाक्रमहरू हेर्दा चाहिँ नेपालको राजनीतिले कुनै मोड लिन सकेको छैन। सरकार गठन भयो, सरकारले पनि गति लिन सकेको छैन। यसलाई चाहिँ के कसरी हेर्नुभएको छ?
अब यो त गन्तव्यमा पुग्नुभन्दा अगाडि गन्तव्य के हो त्यो नै यहीँ नै क्लियर गर्नुपर्ने हुन्छ क्या पाइलटले चाहिँ। म कहाँ जाँदैछु भन्ने कुरा उसलाई थाहा भएन भने ऊ हराउँछ। पाइलटको काम भनेको चाहिँ बिचमा केही टर्मोइलहरू, डिस्टर्बेन्सेसहरू आए, कोही एरोनेटिक प्रब्लमहरू भयो भने त्यसलाई चाहिँ रिएरेन्ज गर्ने मात्रै काम हो। तर ऊ कहाँ जाँदैछु भन्ने डेस्टिनी चाहिँ उसले काठमाडौँ एयरपोर्टमै सेट गर्नुपर्छ। यिनीहरूको चाहिँ एउटै मात्रै के लक्ष्य थियो भने जसरी पनि केपी ओलीलाई त्यहाँबाट हटाउनुपर्छ, अर्को कुनै लक्ष्य थिएन यिनीहरूसँग। अहिलेको स्थितिले त्यही कुरा सिद्ध गर्छ। त्यो कुरा भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। केपी ओलीको मतियार भनिदिन्छन्, बोल्नै हुँदैन। भिन्न मत, भिन्न आवाज, आलोचनालाई त सुन्नु पो पर्छ त। के भनेको कसैले तपाईँलाई जे लाग्छ अनि मेरो विचार त्यो अनुकूल नहुने बित्तिकै अनि तपाईँलाई मैले चाहिँ कित्ताकाट गर्ने जुन प्रचलन छ नि नेपालीहरूको, यसले उनीहरूलाई काहीँ पनि पुग्न दिँदैन। त्यही समस्या अहिलेको सरकारलाई
सरकारले गति लिन नसक्नु केपी ओलीप्रतिको कुण्ठामा बनेको सरकार र एउटा गन्तव्यविहीन यात्रीको रूपमा बनेको नेतृत्व, त्यही हो।
होइन। उनीहरूको लक्ष्य चाहिँ केपीलाई हटाउने भन्ने मात्रै थियो। अब केपीलाई लोकतन्त्रमा एउटा सरकार हटाएर अर्को सरकार आउँदैमा के हुन्छ र? लोकतन्त्रमा त कार्यक्रम पो हुन्छ त, मुलुक, देश, देशवासी त्यो पो लोकतन्त्रको केन्द्रीय विषयवस्तु हुन्छ। यहाँ केपी ओलीलाई केन्द्रीय विषयवस्तु बनाइयो र केपी ओलीको ठाउँमा हामी जानुपर्छ भन्नेलाई राजनीति बनाइयो। त्यो आफैमा राजनीति होइन नि। किन जाने त त्यहाँ, के गर्न जाने? केपी ओलीलाई हटाउने, किन हटाउने? आफू प्रधानमन्त्री हुनलाई?
तर केपी ओली पनि फेरि स्वेच्छाचारी ढङ्गले, एउटा मनोगत ढङ्गले आफ्नो हिसाबले टिममा सल्लाह नगरिकन अगाडि बढ्दै गए।
अहिले नि त, अहिले टिममा सल्लाह छ भनेको तपाईँले?
हो, यही प्रश्नलाई मैले तेर्स्याइदिन खोजेँ। अहिले चाहिँ भयङ्कर सल्लाह छ, एकदम सुचारू छ, शेरबहादुर चाहिँ भयङ्कर गतिशील छन्, स्वेच्छाचारी छैनन्, स्वास्नी कुरा सुन्दैनन्, उमेश श्रेष्ठलाई मन्त्री बनाउँदैनन्, प्रधान न्यायाधीशको हस्तक्षेप हुँदैन, यही भन्नु खोज्नुभएको कि त्यसै ठोकिदिनु भएको तपाईँले पनि अन्धारोमा? हो, यो खराब हो क्या हाम्रो नेपालीहरूको।
भनेको त्यो पनि ठिक थिएन, यो पनि ठिक भएन,
होइन, त्यो ठिक थियो भने सिद्ध गर्नु पर्यो। कसरी आफूले जे गरेका थिए केपी ओलीलाई त्यहाँबाट हटाउने कुरा ठिक थियो भने त्यो कसरी ठिक थियो त?
कामले प्रुभ गर्नु पर्यो।
यस कामद्वारा केपीले स्वेच्छाचारी भन्नुभयो, स्वेच्छाचारी थिए केपीले चाहिँ, केपी चाहिँ गुटबन्दी गर्थे, केपी चाहिँ साथीहरूसँग सरसल्लाह लिँदैनथे भने भारतका विदेशी के के भन्थे नि यिनीहरूले, एजेन्ट के के, रको एजेन्ट आयो के भन्थे नि त।
एजेन्ट
अब अहिले त लेख्यो त रे भन्ने के मन्त्री रे, त्यो राजदूतको नाम के अरे, इन्डियन राजदूत रञ्जित रेले त लेख्यो त मलाई प्रहरीको आइजीहरूको
रञ्जित रे आइजीको नियुक्तिमा पनि सोध्यो।
पदोन्नतिमा चाहिँ सोध्न आएका थिए, मैले यसरी गर भनेर सम्झाएको थिएँ भन्थे नि त। माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो नि त।
नारायण काजीले एक्लै एक्लै भेट्न खोजे।
सबै आयो नि त कुरा त। अब नेपाली नेतृत्वको बानी के छ भने त्यो कुरालाई ऊ मान्दैन र यो एकदम त्यो एक्लै एक्लै भेटे भन्ने कुरा स्थापित छ, त्यो एकदम पुरानो हो, कैयौँ त्यस्ता दृष्टान्त म यहाँ सिडिओ समेतको फाइल चाहिँ इन्डियन एम्बेसीले नै सदर गर्छ नेपालमा। सिडिओ सहसचिवभन्दा माथिको सबै फाइल तीबाट सदर।
भारतीय दूतावासबाट एप्रुभल भएर आउनु
त्यसै कारण मैले भने नेपालमा परराष्ट्र मन्त्री को हुँदैछ भन्ने कुरा केपी ओलीलाई पनि थाहा हुँदैन। जस्तो अहिले नारायण खड्का परराष्ट्र मन्त्री भएकोमा यिनीहरू छक्क परेका छन्, को परराष्ट्र मन्त्री हुन्छ भन्ने कुरा शेरबहादुरलाई पनि थाहा थिएन, प्रचण्डले त सुनेकै थिएन।
रातारात।
भइदिए अघि तपाईँले भन्नुभयो साथीसँग सल्लाह गर्दैन थिए, के गर्दैन थिए, सल्लाह गरेरै बनाएको त उपेन्द्र यादवसँग सल्लाह गरेर बनाएको हो त नारायण खड्कालाई। यो त गठबन्धनको सरकार हो नि, मधेसवादी दलको यसमा संलग्नता छ त। 3 महिनादेखि उनीहरू त्यसमा चाहिँ सरकार विस्तार गर्न सफल भइराखेका छैनन्। सल्लाह मसौरा गरेरै नेसनलाई भन्नु पर्दैन के कारणले उनीहरू यहाँ ढिलो भइराखेको भनिदिनु पर्दैन। हामीले बाहिर हेर्दाखेरि उनीहरूसँग कुनै कार्ययोजना प्रारूपहरू थिएन भन्ने बाहेक हाम्रो त अनुमान न हो, किनभने व्यवहारमा जे घटित हुन्छ हामीले त्यसलाई नै विषय बनाउने हो।
भनेको केपी ओलीको कुण्ठाले माधव नेपाल र प्रचण्डहरूले बनाएको यो सरकार गतिहीन बन्यो, टार्गेट बिनाको एउटा जहाज बन्यो, होइन?
अब मैले त्यसमा भनिहालेँ नि त, उनीहरूले चाहिँ एउटा मात्रै सूत्र उनीहरूसँग थियो, केपी ओली सरकारबाट हट्नुपर्छ, त्यसपछि के भन्ने उनीहरूसँग कार्ययोजना थिएन भन्ने देखिन्छ। त्यति हो कुरा चाहिँ यसको राजनीतिक रूपमा। अब तपाईँले चाहिँ व्यावसायिक रूपमा तपाईँको आफ्नो कोणबाट कुरा उठाउन खोज्नुहुन्छ, त्यसरी उत्तर आउँदैन। मैले भने यो चाहिँ उनीहरूलाई एउटा मात्रै यिनीहरूसँग लक्ष्य थियो, केपी ओली त्यहाँबाट हट्नु पर्यो
त्यसको पछाडि चाहिँ यिनीहरूको नियत चाहिँ के थियो त? किन त्यति साह्रो केपी ओली?
हो, त्यो चाहिँ कुण्ठा हो। केपी ओलीले एक्लै खाए, उनका चट्टाबट्टा मात्रै, गोकुल बाँसकोटा, कृष्णगोपाल श्रेष्ठ, कोनी के बाँसको के अरे दमकको बाँसकोटा कि बाँसतोला भन्ने भानुभक्त ढकाल, त्यो कार्बन डाइअक्साइडवाला, यस्ता खालकाले मात्रै हालिमुहाली गरेको
कार्बनडाइअक्साइड त फेरि अहिले माधव नेपालपट्टि लाग्यो।
होइन। उनी त पदको न कुरा हो, यो त केपी ओलीहरूकै दोष हो नि त, उनीहरूले नै टिकट दिएर त्यहाँ पुगेको हो नि त। कस्ता भनौँ त्यही बेलादेखि एउटा वरीयतालाई चाहिँ मेन्टेन गरिदिएको भए आज रामकुमारी झाँक्रीहरू पैदा हुन्थे त। उनीहरूको त समय छ नि त, उनीहरू त बिस्तारै त्यहाँ पुग्ने हो नि त। उनीहरूले के गरे भने यस्तै खालका मानिसहरूलाई मात्रै उनीहरूले चाहिँ अगाडि बढाउनाले वरीयता प्राप्त, योग्यता प्राप्त, विज्ञता प्राप्त, अनुभव प्राप्त व्यक्तिहरू, अब तीभित्र अमृत बोरा थिए, अष्टलक्ष्मी शाक्य थिइन्, युवराज गेवाली थिए, परिपक्व मानिसहरू तीभित्र थिए नि त। अब माओवादीभित्र पनि हाम्रो दिनानाथ शर्मा ती थिए, नारायण काजी श्रेष्ठ ती थिए, देवेन्द्र पौडेल ती थिए, सबैको नाम मलाई कण्ठ हुँदैन, तर उनलाई पनि बुहारी नै अगाडि बढाउनु पर्यो। अब तिम्रो बुहारी हो भने हाम्रो पनि यताबाट सालो हो भने
अहिले पनि त्यही किचलोले मन्त्री परिषद विस्तार हुन सकेको छैन भन्ने कुरा।
होइन, त्यो पनि होला, तर मुख्य कुरा
बागबन्डा कसलाई कति, कसलाई कुन मन्त्रालय, मालदार मन्त्रालय कुनलाई, यस्तोमा अहिलेको सरकार घुमिरहेको छ भन्ने कुरा।
होइन, त्यो त स्वाभाविकै हो। गरिब देशमा राजनीति भनेको एउटा व्यवसाय हो, व्यापार हो। दोकानेले चाहिँ आफ्नो कमिसन भएन भने, आफ्नो हिस्सा भएन भने कसरी व्यवसायमा हात हाल्छ, कसरी लगानी गर्छ? यिनीहरू भनेका त्यस्तै हुन्, होइन? त त्यस्ता मान्छेले त्यो गर्नुलाई अन्यथा लिनु हुँदैन हामीले। तर त्यही चिज पनि जस्तो व्यापारीले हामीलाई आयल निगमले समयमा तेल दिएन भने कस्तो हुन्छ हामीलाई, नेवानीले समयमा टिकट दिएन भने कस्तो हुन्छ? त्यही कारण नेवानी सिद्धियो, अरू बानीहरू मात्रै अगाडि, त्यही कारण हो नि त।
कमिसनर खान्छ।
नत्र नेवानीका त 28वटा जात थिए त 46 सालमा, त्यो कसरी जिरोमा आयो त? त्यसकारण समयमा हामीलाई चाहिँ सेवा उपलब्ध गराउनु पर्यो। उनीहरूको यो व्यवसाय नै हो भने पनि समयमा हामीलाई टिकट दिनु पर्यो, समयमा जहाज उड्नु पर्यो। जस्तो अस्ति बुद्ध एयरको कस्तो हङ्गामा भयो त, अहिले आएर के सिद्ध भयो भने त्यो पाइलटले आफै त्यसलाई ठिकसँग अवलोकन गर्न नसकेको त्यो घटना हो भन्ने भयो। सबैले यहाँ पाइलटै बहादुर, ओहो बहादुर, 77 जनाको ज्यान बचायो भनेर हर्क बढाइ गरे। अब अहिले पाइलटलाई निलम्बन गर्नुपर्ने स्थिति आयो। अब यहाँ पनि यही कुरा हुन्छ, उनीहरूले केपी ओली भएन फलानु त्यही पाइलट जस्तो बनायो नि त केपी ओलीलाई, ल ठिक छ।
पाइलट।
त्यसो भने अब अहिले हेर्दाखेरि त जुन पाइलटको नियति भयो यो सरकारको त्यही नियति हो। केपी ओलीमा जे उनीहरूले समस्या देखाएको थिए त्यो समस्या थिएन, यो समस्या सबैको समस्या हो। किनभने राजनीतिलाई हातमा लिएर आफ्नो नाफा कमाउने विषय बनाएको को द्योतक हो यो। यो केपी ओली सिपी ओलीको कुरा होइन, कुनै ओली भए पनि त्यस्तै हुन्छ नेपालमा। जस्तो मै भए पनि त्यही हुन्छ त्यहाँ। कि मैले हिम्मत गर्नु पर्यो, हिम्मत गर्ने भनेको कर्मचारीलाई अनुशासनमा राख्ने, प्रहरीलाई अनुशासनमा राख्ने, शिक्षकहरूले कक्षामा गएर पढाउनु पर्ने, विद्यार्थीले कक्षा कोठामा एफआइआर चलाउनु नपाइने, मेकअप गरेर फोन तिनवटा हातमा बोकेर जान नपाइने, यो सिस्टम कडाइका साथ मैले गरिदिएँ भने एकचोटि त त्यहाँ रियाक्सन हुन्छ नि। जस्तो विद्यार्थीले अनुशासनमा बस्नु, पत्रकारहरूले पनि एउटा आचार संहिता परिपालन गर्नुपर्छ भन्ने बित्तिकै तपाईँहरू हाम्रो अन्तर्वार्ता लिन छोडिहाल्नुहुन्छ नि, यो छ नि त। पत्रकारले पनि अनुशासनमा बस्नुपर्छ भन्ने बित्तिकै सम्पूर्ण मिडिया खनिएर यो सञ्चार मन्त्री भएन भनिदिन्छन्। यही त चलन छ यहाँको। फलस्वरूप के भयो, व्यावसायिक पत्रकारिता पनि पनप्न सकेन, कल कारखानाहरू पनि बन्द भएर गए, अनुशासनहीनताले गर्दाखेरि विश्वविद्यालयहरू आवाराहरूको चाहिँ खुट्टा गमाउनु ठाउँ भइदियो। 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, किनभने गराउनै सक्दैन भिसीले। त्यो उसले भनेअनुसार उसले भनेको मान्छेले त्यहाँ जित्नुपर्छ, होइन भने त्यहीँ आगो लगाइदिइहाल्छ उसले। त यसलाई त म त शक्तिले यसलाई म दमन गर्छु नि, दमन गर्ने बित्तिकै ओली प्रतिगमन भनिदिइहाल्छन् यहाँ। किनभने ओलीहरू पनि त्यो शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने विधि जान्दैनन्, किनभने उनीहरू चाहिँ त्यस्ता कार्बनडाइअक्साइड लिएर हिँडिरहेका हुन्छन्। कार्बन डाइअक्साइडले त कहाँबाट कार्बनडाइअक्साइड आउँछ भन्ने नै थाहा छैन नि। अब प्रशासन पनि कसरी चाहिँ सुचारू गर्नुपर्छ भन्ने नै, जब कार्बनडाइअक्साइड कहाँबाट फ्लो हुन्छ भन्ने थाहा छैन भने प्रशासन कसरी चल्छ भन्ने टेक्नोलोजी पनि उसलाई थाहा हुँदैन। त्यसपछि अराजकता र अस्तव्यस्तता आउँछ र सबै मान्छे मौका हेरेर बसिरहेका हुन्छन्। अनि उनीहरूलाई चाहिँ कमाउनु छ। मालदार मन्त्रालय अघि तपाईँले भन्नुभयो होइन, कसैलाई राजदूत हुनु होला, कसैलाई के हुनु होला, अनि त्यो प्रपञ्चले गर्दाखेरि चाहिँ आजको स्थिति आइपुग्छ। त्यसकारण मैले भने जब केपी ओलीको भएन भन्ने आधारमा हामीले केपी ओलीलाई हटाएका हौँ भने केपी ओलीको कहाँ कहाँ भएन, के के भएन, किन भएन,
त्यो भुल सुधारेर अगाडि बढ्नु।
त्यो भुल सुधारेर पो अगाडि बढ्नुपर्छ। त्यसपछि पो केपी ओली हटाउनुको औचित्य सिद्ध हुन्छ। त्यसकारण हामीले हिजैदेखि भन्यौँ यो ठिक प्रविधि छैन है, यसले अस्थिरता ल्याउँछ, प्लस यो चाहिँ जनादेश पनि होइन, शेरबहादुरलाई शासन चलाउने आदेश होइन, वाम अनेकता आदेश होइन, वाम एकता, स्थायित्व र सबल प्रतिपक्ष, यो मात्रै आदेश हो, जनादेश यति हो। तिमीहरू लोकतन्त्र मान्छौ भने तिमीहरू जनतामा जानुको विकल्प छैन। अब यही भनाइलाई केपी ओलीको मतियार भन्थे, अब अहिले तपाईँ फल भोग्नुहोस्।
भनेको यसको क्षति त फेरि अबको निर्वाचनमा प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरूले पनि भोग्लान्, केपी ओलीले नि भोग्लान्, जनताले निर्णय गर्लान्।
अब गर्लान् त उनीहरूसँग के विकल्प छ त? विकल्प शक्ति छैन। ल केपी ओली पनि भएन, यिनीहरू पनि भएनन्, हामी हुन्छौँ त त्यहाँ?
यिनीहरू मध्ये नै आउने हुन् त्यहाँ। त्यसकारण मैले के भनेको छु भने यिनीहरूलाई चाहिँ दण्डित गर्नै पर्छ। यो दुई तिहाई मास्नेलाई, यो कुशासन गर्नेलाई, यो सदाकाल लोकतन्त्रको नाममा राजतन्त्र चलाउनेहरूलाई चाहिँ दण्डित गर्नै पर्छ नेपाली जनताले। अब ऊ गर्दैन भने म के गर्न सक्छु? मैले त्यसो भनिदिने हो, त्यही पनि जान्ने हुन्छ, फलानु हुन्छ भन्छन् तल फेनाटिक्सहरू।
दण्डित गरेर विकल्पको लागि छान्ने।
अब विकल्प चाहिँ मैले चाहिँ के भनेको छु भने हरेक विचार प्रवृत्तिभित्र, हरेक पार्टीभित्र, दलभित्र चाहिँ तुलनात्मक असल मानिसहरूको एउटा पङ्क्ति छ। त्यस पङ्क्तिका मानिसलाई निर्मम भएर म माओवादी छु र मेरो क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार राम्रो छ भने मैले आफूलाई माओवादी भन्नु भएन, काङ्ग्रेसलाई पठाइदिनु पर्यो। तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँको ठाउँमा माओवादी एमालेको उम्मेदवार राम्रो छ भने तपाईँले म काङ्ग्रेस हुँ भन्नु भएन।
तर त्यो उम्मेदवार जति नै राम्रो भए पनि फेरि नेतृत्वको पछाडि अथवा नेतृत्वले जे भन्यो त्यो त्यसको पछाडि हिँड्ने जुन देखियो नि, आजको दिनमा एकजना सांसदले आत्मनिर्णय गर्न सक्दैन, नेतृत्व अथवा पार्टीको आदेश जे छ त्यही अनुसार अघि बढ्छ। त्यसले त फेरि फल त टाउकेहरू शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड हुन्जरी त तिनीहरू जति राम्रो भए पनि अर्थहीन भयो नि त।
त्यसो भने त हामीले डिबेट गर्नुको पनि केही अर्थ भएन। किन डिबेट गर्ने त्यसो भने? हामीले पनि जति डिबेट गर्छौँ परिणाम त आइरहेको छैन। त्यसो भने डिबेट गर्न छोड्नु पऱ्यो, पत्र पत्रिका बन्द गर्नु पऱ्यो।
सम्पूर्ण निर्णयको सर्वाधिकार नेतृत्वमा छँदा तलको नेता राम्रो भएर रिजल्ट आउँछ भन्ने मेरो प्रश्न।
होइन, त्यसको त उत्तर के हो भने त्यसले कमसेकम जस्तो भीम रावल एमालेकै हुन् नि त होइन, एमसिसी विरुद्धको आवाज त उनी एक्लैले दिएका थिए त, अहिले लीलामणिहरू बोलिरहेका छन्, त्यही पार्टी हो नि त। एमसिसी गरेको त माओवादीले नै हो नि त। अब अहिले फेनाटिक्सहरू म माथि प्रश्न उठाइराखेका छन् तलबाट, जो फन्डामेन्टलिस्टहरू हुन्छ नि, अराजकहरू, मैले एमसिसी वहन गरिदिनु पर्ने अरे, गरेको त प्रचण्डले हो नि, बाबुरामले हो नि एमसिसी गरेको त। तर अहिले त्यो तपाईँले भन्नुभएकोलाई मान्ने हो भने त्यसो भने लीलामणि त्यो आवाज कसरी उठाइराखेका छन्, भीम रावल त्यो आवाज कसरी उठाइरहेका छन् त? होइन।
त्यो त अपवादको रूपमा मात्रै आयो।
अब प्रत्येक राम्रो कुरा त सुरुमा त अपवादै हुन्छ बाबु। ग्यालिलियोहरूले पनि विष खाएर मर्नु परेको थियो हिजो, अपवाद थियो नि, पृथ्वी घुम्दैन भन्ने, घुम्छ भन्ने कुरालाई त्यति बेर अपवाद मानियो, दण्ड दिइयो, तर घुम्दो रहेछ नि त पृथ्वी त, घुम्दो रहन्छ त। त्यसकारण सत्य भन्ने कुरा सुरुमा चुनौतीपूर्ण नै हुन्छ।
सत्य स्वीकार्न गाह्रो हुन्छ मान्छेलाई।
सत्य मान्छेलाई त्यो उसभित्र जुन एउटा अन्धविश्वास उसको दिमागमा हुन्छ, त्यो अन्धविश्वासले गर्दाखेरि सत्यको पर्दा चाहिँ ढाकिएको हुन्छ। इम्परर न्यू क्लोथ भनेको त्यही हो नि त। साह्रै राम्रा जुलाहरू ल्याए मन्त्रीहरूले, राजाको लागि एकदम राम्रो कपडा भन्ने भयो। अनि लुगा लगाइदिएको बहाना गर्यो जुलाहाले, वरिपरिका जो भक्तहरू थिए, सरकार एकदम राम्रो सुहायो, यो त एकदम राम्रो लुगा ल्यायो, यस्तो लुगा त संसारमा कहीँ पनि छैन भन्ने कुरा भयो। त्यसो भने राजालाई सडकमा प्रदर्शन गर्न लैजाउँ भन्ने भयो। धेरै पर पुगेपछि एउटा 5 वर्षको बच्चाले यसो हेऱ्यो, राजा नाङ्गै छ। अनि बच्चा त अब भगवानको रूप हुन्छ भन्ने छ, उसले सत्य कुरा भनिदिन्छ, राजा नाङ्गै छ नाङ्गै छ भनिदियो, एक कान दुई कान सबैले थाहा पाए कि राजा चाहिँ नाङ्गो थियो। इम्परर न्यू क्लोथ भनेको चाहिँ यस्तो हुन्छ। तर सत्य बालकले मात्रै भन्यो, बालकले मात्रै भनेको सत्य पनि आखिरी स्थापित भयो। वरिपरिका मान्छेले त सत्य देख्दै देख्दैन। जस्तो केपी ओलीको शासन कस्तो, केपी ओली वरिपरिका मान्छेले भन्न सक्दैनन् नि। अब अहिले एक थरीको विचार तपाईँ अहिले भन्नु, अहिलेको सरकारको तपाईँ थोरै पनि क्रिटिसाइज गर्नुहोस् त, प्रतिगमनको मतियार भनिदिन्छन्। महिलाई भनिदिरहेको, धमाधम भनिरहेछन्। एक तरीबाट फेनाटिक्सहरूले आक्रमण गरिरहेछन्।
केपी ओलीको झोले भन्ने ठाउँमा तपाईँ पनि पुगिसक्नु भयो त।
होइन, यो त मैले भनिहालेँ नि, यो झोले नझोले भन्ने कुरा चाहिँ यो झोलेहरूले भन्ने कुरा भयो होइन। तर मुख्य कुरा चाहिँ के भयो भने अहिले समयले देखायो नि त। मैले भने जे प्रचण्डहरू गरिराखेका छन् यो चाहिँ केपी ओलीलाई सदाकाल बचाउने बाटो है भनेको नि त मैले। अहिले के भयो त ल, केपी ओलीको कहर सिद्धियो त। मैले अमेरिकासँग तुलना गर्छु नि, ट्रम्पको कहर बाँकी छ त अमेरिकामा, सकियो नि। अब केपी ओली त अब के भन्दैछन्, अब निर्वाचनमा म जान्छु, मेरो पार्टीलाई कहिल्यै हल्लाउन नसक्ने बनाएर छोड्छु भन्दै बनाएर गिरिजा बाबु त पार्टीलाई पुरानो ठाउँमा फर्काएर रिटायर हुन्छु भन्थे, यिनले त त्यति पनि भनेको छैन। भनेपछि बाँचुन्जेल म यहाँ हुन्छु भनिरहेछन् यिनले। केपी ओलीको केयर कहर गयो त अब नेपाली जनताले यसलाई कसरी हेरेका छन् त्यो हामीलाई थाहा छैन नि। बा नेपाली जनताले केपी ओलीलाई लावण्य देशको राजा नवराज बनाइदिने हुन् कि के भन्न सकिन्छ? फेरि जनताबाट चाहिँ उनी पुरस्कृत भएर आए भने के भन्छन् त प्रचण्डहरू? जनतालाई नै केपी ओलीका मतियार भनेर गाली गर्ने हुन् कि के भन्ने त त्यस्तो बेला? हुँदैन भन्नु त केही पनि छैन नि, किनभने यिनीहरूको त यही हो, यिनीहरूको लोकप्रियता खस्किँदै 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 मलाई लाग्छ धेरै तल जान्छ यिनीहरूको। अब यिनीहरूले आफ्नो बुहारी स्वास्नी नलाइकन हुँदै हुँदैन। यो झगडा जसले जे भने पनि आफ्नी बुहारी स्वास्नी छोरीलाई मन्त्री बनाउने कि नबनाउने भन्दा केही पनि होइन यो।
कोटा बाँडिँदैछ, प्रधान न्यायाधीशको नाममा समेत कोटा छुट्टियो।
अब हुँदैन त। अनि नागरिक समाजमा पनि कोटा पुगेपछि यो गरेको त अदालतले हो नि त। जब नागरिक समाजको नाममा चाहिँ दुईटा कोटा छुट्याउनु पर्छ भने अदालतले छुट्याउनु पऱ्यो नि त दुईटा, त्यो त पर्यो पर्यो नि। त्यसकारण मैले भने यो प्रवृत्तिलाई नेपाली जनताले नो भनेको यही भएको हुनाले न नेपाली जनताले वामपन्थीलाई दुई तिहाई दिएको हो। यो गर्दै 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 उनीहरूले खिलराज रेग्मी जन्माए होइन, अहिले पनि अर्को खिलराज रेग्मी भन्दैछ नि त यिनीहरू बजारुहरू। नेपाली जनताको आदेश छैन नि यहाँ।
यो अदालतबाट अदालतको कोटामा एउटा मन्त्री ल्याउने, यसले चाहिँ बिस्तारै कस्तो सन्देश जान्छ त?
होइन, यो त पुरस्कृत। अब तपाईँले फेरि दोहोऱ्याउनु भयो, मैले भने जस्तो कानुन व्यवसायीहरूले पनि जोडतोडका साथ आजको दिन ल्याउन भूमिका खेलेको हुनाले कानुन व्यवसायीहरूको तर्फबाट एउटा भन्ने छ, नागरिक समाजले पनि यसमा भूमिका खेलेको थियो अर्को भन्ने छ। अब चोलेन्द्र शमशेर पनि आयो, त्यसो भने मेरो चाहिँ भूमिका छैन त, तेस्रो तिनजना त यहीँ भइहाले, तिनवटा त यहीँ गइहाले, हो कि होइन?
तिनवटा मन्त्री।
अझ यहाँ चाहिँ दुईजना भन्ने कुरा पनि 3 दुनी 6 त यो भइगयो। त्यस्तो बेलामा माधव नेपालको सङ्ख्या 4मा आउँछ, 6बाट कहाँबाट दिने त? यो त कि संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गरेर 25लाई 30 बनाऊ भने प्रतिगमन भइहाल्छ। कि उनीहरू जस्तो नाङ्गे हुनु पर्यो। केपी ओलीले अध्यादेश ल्याउँदाखेरि प्रतिगमन भन्थे, उनीहरूले अध्यादेश मात्रै ल्याएनन्, अध्यादेशको मिसन पुरा भइसकेपछि त्यसलाई फेरि फिर्ता पनि गरे भनेपछि त डबल प्रतिगामी भएन नि यिनीहरू।
फिर्ता पनि भयो।
त्यसकारण केपी ओली प्रतिगामी होइन, यो सोच चाहिँ प्रतिगामी हो। मैले आज भने हो र हामीलाई नै प्रतिगामी भनिदिए। यसको केही दबाई छैन नि त, केही दबाई छ? तपाईँलाई यो दबाई खानुहोस् भनेर डाक्टरले प्रेसक्राइब गरिदिन्छ, तपाईँ चाहिँ त्यो दबाई खाँदै खानुहुन्न। एउटा सुगरको बिरामी रहेछ अरे, अनेक दबाई खायो सुगर घट्दो रहेन रहेछ अरे। भरे त कारण के रहेछ भनेदेखि फ्रिजमा मिठाई राखेको रहेछ, घुपु घुपु गोद्दो रहेछ बुढो राति उठेर, अनि घुपु घुपु गुल्ले मिठाई खाएपछि सुगर घट्छ?
औषधि नि खाने मिठाई।
औषधि पनि खाने, राति उठेर मिठाई पनि तोड्ने, निको हुन्छ त, घट्छ त सुगर? ल केपी ओली प्रतिगामी भए, त्यसो भने आफू त अग्रगामी हुनु पर्यो नि त। केपी ओलीका राजदूतलाई यिनीहरूले फिर्ता बोलाए, हो कि होइन? केपी किन आफ्ना मान्छे हाले भनेर, अनि उनीहरूले फिर्ता त बोलाए। अहिले राजदूतावासहरू चाहिँ 32वटा राजदूतावासहरू शून्य भए विश्वभरि। यो चाहिँ अग्रगमन हो त? के कारण हो त त्यो? यसको नाङ्गो उत्तर प्रकाश शरण महत जस्तो पढे लेखेको व्यक्तिले कस्तो उत्तर दिए भने सरकारको विचार प्रतिनिधित्व नगर्नेहरू राजदूतको रूपमा रहँदैनन्, फिर्ता बोलाइन्छ।
अब न
त्यसो भने अहिले जुन ऱ्यान्डी बेरी राजदूत छन् अमेरिकाका, यी त पुरानो सरकारका हुन् नि त।
डोनाल्ड ट्रम्प बोलाउनु,
डोनाल्ड ट्रम्प कसरी यिनी कायम छन् त यहाँ? पहिला यो रे भन्नेको कुरा पनि यही भएको थियो, रञ्जित रेको पनि काङ्ग्रेस आयोगमा नियुक्त भएका थिए, बीजेपीले तत्काल फिर्ता गरेन नि त,
रञ्जित रे। कार्य अवधि सकिएर
कार्य अवधि सकिसकेपछि मात्रै फिर्ता बोल। ठिक गल्ती गर्यो भने राज्यको कानुन अनुसार कडा सजाय दिनु, जवाबदेहितामा राख्नु उसलाई।
तान्ने हो।
तर सरकार बदल्ने बित्तिकै रातोरात राजदूतहरू संसारमा कहाँ बदलिन्छन्? कहीँ पनि बदलिँदैनन् त्यसरी। त्यस कारणले यिनीहरूले चाहिँ केपी ओलीसँग बदला लिने भन्दा अर्को कुनै विषयवस्तु अगाडि ल्याएनन् भन्ने कुरा यहाँ। अब अहिले जस्तो सब भनौँ न, अहिले चाहिँ सरकार विस्तारित हुन सकेको छैन, राजदूत सबै फिर्ता बोलाइसके, कर्मचारी जम्मैलाई चाहिँ उनीहरूले चाहिँ तबादला गरिसके।
बिस्तारै फेरि प्रचण्डमा पनि चरम निराशा भएको हो कि भन्ने जस्तो भाषणहरू, पछिल्ला भाषणहरू अलिकति मनोबल कमजोर भएको हो कि जस्ता देखिन थालेका छन्। यसमा के छ तपाईँको?
अनि त्यो त हाम्रो जस्तो मैले बोलेँ होइन, अब मैले बोलिसकेपछि कहिले कस्तो सुनिन्छ होला, कहिले कस्तो सुनिन्छ होला, त्यो स्वाभाविकै हो
त्यस्तो आत्महत्या गर्ने सम्मका कुराहरू नि आउँछन् बेला बेला।
होइन। अब आत्महत्याको त्यसको प्रसङ्ग के हो त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ अब जस्तो हो न, एउटा बोल्यो भाइरल थ्योरी क्या, जस्तो एउटा बोल्यो अगाडिको पनि कटायो पछाडिको पनि कटायो। जस्तो मैले एउटा किताबमा के लेखेको रहेछु भनेदेखि जीवनको जुन मर्म हो, जीवनको जुन मूल्य हो, त्यो कुरालाई चाहिँ तुलनात्मक भन्ने शब्द त्यहाँ हालेको रहेछ। तुलनात्मक रूपमा बाइबलले चाहिँ आत्मसात गर्न खोजेको देखिन्छ भनेर त्यहाँ मैले तिनवटा कुरा उभ्याएको रहेछु। कसरी भन्दा समय नम्बर फर्स्ट, नम्बर सेकेन्ड श्रम, नम्बर थर्ड सुछिमेकीपन। धर्ममा यो तिनवटा कुरा अपरिहार्य हुनुपर्छ भनेको रहेछ बाइबलले। हो कि जस्तो पनि लाग्छ, किनभने वेस्टर्नहरू समयमा पङ्क्चुअल हुन्छन्, किनभने उनीहरू कामलाई सानो ठुलो भन्दैनन्।
श्रमको सम्मान।
श्रमको सम्मान, तपाईँले विदेशमा काम पनि गरेर आउनु भएको छ। हाम्रो गौरी मल्लले नै एक ठाउँमा भनिरहेको छ, म जापानमा चाहिँ टोयलेट पनि सफा गर्थेँ भनेर।
तर सम्मान छ।
किनभने जापानमा टोयलेट सफा गर्ने सानो अनि गद्दीमा बस्ने ठुलो भन्ने छैन जापानमा। त्यहाँ चौकीदार सानो, म्यानेजर ठुलो भन्ने त्यहाँ छैन। त्यसकारण गौरी मल्ललाई नै म कोट गरेँ, श्रमको त्यो मूल्य भयो। त्यसपछि सुछिमेकीपन, जस्तो अब हाम्रो चाहिँ दार्चुलाको एउटालाई चाहिँ तुइन चुडाएर मारिदियो नि त, हिन्दू धर्मी भन्छन्, हिन्दू धर्मी बहुसङ्ख्यक बस्ने देश हाम्रो, एउटा हिन्दू धर्मावलम्बी चाहिँ तुइनमा कुन धर्मले त्यो कुरालाई आदेश दिन्छ भन्नु त? अछिमेकीपनको त्यो नाङ्गो दृष्टान्त हो नि त, त्यो
अमानवीयता।
अमानवीयता भयो नि त्यो। त्यो कुरा मैले लेखेको रहेछु। यो फेनेटिक्सहरूले त्यसलाई नै विषय बनाएर के भाइरल बनाइदियो भने खबरदार सुरेन्द्र केसीलाई अब लखेट्नुपर्छ, यो हिन्दू धर्म विरोधी हो, क्रिस्चियनको दलाल हो यो, किनभने केबी रोकाएसँग हिँड्छ। ल हेर त, त्यसो भने त तपाईँ कहाँ आएर मैले अन्तर्वार्ता दिनु भएन, तपाईँको पनि एउटा नेक्सस होला, ट्याग होला, दलाल भइहाल्छु त म त।
त्याग होला।
अब प्रचण्डमाथि अहिले त्यही भइराखेको छ। म एकदम आधिकारिक हिन्दू परिवारको, आधिकारिक धार्मिक सङ्घ संस्थासँग जोडिएको हिन्दू धर्मको अनुयायी हुँ नि म। अब मैलाई क्रिस्चियन भनिदिन्छन् बा के अरे प्रचण्डलाई पनि त्यही गरे हो कि तपाईँहरूले
तर सार्वजनिक भाषणमै दुई तीनचोटि आइसक्यो त त्यो कुरा।
बुझे त प्रसङ्ग त्यस्तो होला नि त। मैले भने जस्तो भनौँ न, समयमा आखिरी नेपाली समय भन्छन् नि, के हो नेपाली समय भनेको?
जति बेला गयो नि।
पङ्क्चुअल हुनु पर्दैन नेपालीले चाहिँ, छाडा हो नेपाली भनेको। श्रम गर्नु पर्दैन, तपाईँ बसी बसी खाने। बाइबलले के भनेको छ, तिमी काम गर्दैनौ नखानु भनेको रहेछ। यहाँ जति ठुलो भुँडी भयो, जति काम गरेन, जति काम चोर्यो, जति आम जनतालाई सेवाग्राहीलाई दुःख दियो, त्यति नै ठुलो। मैले सालेलाई आज त मुर्गी बनाइदिएँ नि, तपाईँ मुर्गी बनाउने, मेरो करबाट तलब खाने, अनि तपाईँ मलाई मुर्गा बनाउने? ल जानुहोस् त कुनै अफिसमा, म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, कुनै पनि अफिसमा आजभोलि स्वचालित काम हुँदैन, घुस नखाएका कुनै पनि अफिसमा हुँदैन। ल त्यसलाई उनीहरूले सानो सम्झिन्छन् भने बेइमानी भएन यो।
त्यसलाई कर्मचारीले सानो सम्झिन्छन्।
ए सुरेन्द्र केसी क्रिस्चियन भन्छन् फेनाटिक्सहरू तल हो, यस्ताले नै हो धर्मको बदनाम गरेको। यी मान्छेले हिन्दू धर्ममा भाँड भैलो ल्याएका हुन्। यी रातभरि जाँड खान्छन्, रातभरि पुष्टि नै भएको छ। पशुपतिनाथको यो पशुपति विकास कोषको मेम्बर चाहिँ एउटा ठुलो डिस्को डान्समा जाँड खाएर चाहिँ क्याब्रे डान्स गर्दै गरेको पुष्टि नै। त्यस कारण म चाहिँ हचुवामा हावामा पछिल्लो सन्दर्भ तल्लो सन्दर्भ नमिलाइकन, जस्तो मैले नै एकचोटि भने प्रचण्ड गतिशील नेता हुन् भनेर। अब यस्तै खालका त फेनाटिक्सहरू तल त यत्तिकै हुन्छन्। त्यसमध्ये एउटा फेनाटिक्सले के भन्थ्यो, आतङ्ककारीलाई गतिशील भन्ने, तपाईँको डिग्रीमै शङ्का लाग्यो भनिदियो। वास्तवमा प्रचण्ड त गतिशील छन्, किनभने केपी ओलीसँग पनि उनी पार्टी एकता गर्छन्। शेरबहादुरले चाहिँ टाउको काटेर ल्याऊ भनेको मान्छे उसैसँग गएर सत्ता गठजोड गर्छन्, जे पनि गर्छन् नि प्रचण्ड। अब त्यो राम्रो कि नराम्रो, उनको गतिशीलता नेपाली जनतालाई राष्ट्रको समृद्धिमा फलदायी भयो कि भएन त्यसमा डिबेट गरौँ, त्यसमा म रेडी छु।
त्यो अर्को बाटो भयो।
तर उनमा डाइनामिजम त तपाईँ नै भन्नु न, प्रचण्डको केपी ओलीसँग पार्टी एकता होला भन्ने कहिल्यै कल्पना थियो ल? इमान्दार भन्नु त थियो ल भन्नु त।
थिएन थिएन।
उनीहरू त नदीका दुई किनारा हुन्। म मात्रै एउटा बाबुको छोरो थिएँ, जिउँदो भएको हुनाले भनिदिएको थिएँ यो हुन सक्दैन है भनेर। यी फेनाटिक्सहरूले त्यहाँ पनि मलाई कुट्न खोजे, ए कम्युनिस्टको एकता नसहने, यो तालु खुइलेको बुढो। अब भयो, अब अहिले उनीहरू त्यो छोडे, अब यता धर्मको बिटो समातेर आइपुगे। त्यसकारण यो जुन अवसरवादी चरित्र नेपालीहरूसँग अपरिपक्व, तत्क्षण प्रतिक्रिया दिइहाल्नुपर्ने र दुराशयले मान्छेलाई चाहिँ आक्रमण गर्ने, जस्तो भनौँ न हामीले, तपाईँ फर्केरै हेर्नुहोस् न, बीपी कोइरालालाई जीवनभर चाहिँ भारतको दलाल भन्यौँ भने त हामीले। अहिले समयले के पुष्टि गर्यो भने सबैभन्दा बढी भारतले दुःख दिएको मान्छे नै बीपी थियो। अब दरबारसँग ल्याउनुहोस्, राजा अपरिहार्य भनेर जहिल्यै पनि वकालत गर्ने बीपी कोइरालै होइन, मेरो घाँटी राजासँग गाँसिएको छ सम्म भने। अहिले चाहिँ राजाले चाहिँ पालित पोषित गरेका पञ्च सञ्च दरबारिया सबैलाई 4चोटि 5चोटि 7चोटिसम्म प्रधानमन्त्री बनाएकाहरू सबभन्दा ठुलो गणतन्त्रवादी छन्। तर कोइराला परिवारको अहिले पनि राजाप्रति, खास गरी बीपी कोइरालाका सन्तानहरूको निष्ठा अहिले पनि बरकरार छ र त्यो काम प्रकाश कोइराला, मनिषा कोइराला, जीवनकालमा कृष्णप्रसाद भट्टराईहरूले, कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसले चाहिँ राजतन्त्र र हिन्दू धर्म छोड्यो भनेरै नेपाली काङ्ग्रेस परित्याग गरेको हो नि त। अब त्यसो भने के भन्छन् त यिनीहरू, यी फेनाटिक्सहरू के भन्छन् त कृष्णप्रसाद भट्टराईलाई? सबैभन्दा बढी दुःख दिएको व्यक्ति नेपाली काङ्ग्रेसभित्र कृष्णप्रसाद नै हो राजाले। तर त्यो आस्था भन्ने कुरा त्यस्तो हुन्छ। त त्यसो भने हिजोको कृष्णप्रसादको भूमिकालाई कसरी हेर्ने, आजको कृष्णप्रसादको भूमिकालाई, प्रकाश कोइरालाहरूको भूमिकालाई कसरी हेर्ने त? प्रचण्डको कुरा पनि त्यही हो। राजनीति समय सापेक्ष पनि हुन्छ, विचारहरू समय सापेक्ष हुन्छन्, सन्दर्भमा विभिन्न किसिमका कुराहरू विभिन्न किसिमले आइराखेका हुन्छन्। यो फेनाटिक्सलाई चाहिँ उसै जस्तो उसले सोचेको छ त्यही भनिदिनु पर्ने सुरेन्द्र, त्यो सम्भव छ त्यस्तो? त प्रचण्डको कुरा पनि त्यही हो भने मलाई अचम्म लाग्दैन। तर प्रचण्डले राजनीतिक रूपमा आफूलाई अरूभन्दा डाइनामिक सिद्ध गरेको नै मान्छु म चाहिँ। अब तपाईँलाई गणतन्त्र मनपर्छ कि पर्दैन, धर्मनिरपेक्ष मनपर्छ कि पर्दैन। हिजो चाहिँ तेह्रथुमतिरका जनप्रतिनिधिहरू यही एमालेको सम्मेलनमा सहभागी हुन आएका छन्। मैले उनीहरूलाई सोधेँ, तपाईँहरूले जुन ठुलो गाविसहरू बनाउनु भएको छ, यो ठुलो गाविसले सेवाग्राहीलाई कतिको परिणाम दिएको छ, कस्तो भएको छ त यो भनेर मैले सोधेँ। एकदम राम्रो भएको छ, परिणाम दिएको छ भने। कसरी भने मैले, अहिले चाहिँ जुन एउटा गाविसलाई एउटा वार्ड बनाइएको छ त्यसलाई 30वटा भन्दा बढी अधिकार दिइएको छ र 5 लाखको बजेट हिजो थियो भने अहिले त्यो बजेट चाहिँ 5 करोड पुर्याइएको छ र गाविसमा आउनै पर्दैन, उसले सम्पूर्ण काम चाहिँ वार्डले नै सिद्ध्याइदिन्छ। यो तरिकाले सेवा गाविसलाई सर्वशक्तिशाली पनि बनाइएको छ र यसले चाहिँ जनतालाई दुख बिमा पनि भएको छैन भन्दै अनि उनीहरूले के भने भनेदेखि सङ्घीयता विरोधीहरू सङ्घीयताले परिणाम दिएन भन्छन्, हामीहरू जनजाति हौँ इत्यादि हौँ, जनताको बिचमा काम गर्ने हौँ हामी, सङ्घीयताले हामीलाई परिणाम दिएको छ भन्छन्।
गाविसलाई सर्वाधिकारयुक्त।
अब यहाँ एक थरीले त सङ्घीयताले देशै बाँड्छ भन्छन्, देशै टुक्रिन्छ भन्छन्। अब उनीहरूका मलाई अन्त काममा जानु थियो, मैले लामो छलफल गर्न त पाइनँ, मेरा आफ्नै तर्कहरू पनि थिए, आवश्यक पऱ्यो भने गरौँला पनि, तर जनप्रतिनिधिले त्यो कुरा त भन्यो नि त। त्यसकारण सबै कुरा चाहिँ निरपेक्ष हुँदैन, सबै कुरा सापेक्ष हुन्छ। कति कुरा बाइबलमा राम्रो होला, कति कुरा वेदमा राम्रो होला, कति कुरा चाहिँ राक्षस पनि त एउटै बाबुका दुईटा छोरा, एउटा चाहिँ राक्षस भएर निस्केको छ, अर्को देवता भएर निस्केको छ। त्यो प्रवृत्तिको कुरा हो नि त। हिन्दू भइकन पनि हिन्दूको धर्म थाम्छ भन्ने कुरा छैन नि। क्रिस्चियन भएर पनि, जस्तो अहिले केबी रोकाए नै क्रिस्चियन छन्, नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्। धार्मिक आस्था मेरो क्रिस्चियन हो, तर नेपाल धर्म हिन्दू राज्य हुनुपर्छ भन्छन्। यी फेनाटिक्स के भन् त्यसो भने क्रिस्चियन भए बापत क्षमा माग अरे, क्षमा माग उसले भनिरहेको छ मेरो आस्था नै यही हो, पाइँदैन आफ्नो आस्था अनुसारको धर्म वर्णन। तपाईँले अघि सांसदको त, दलको सांसदको त आत्मनिर्णयको अधिकार भएन भने के को आत्मनिर्णयको अधिकार हुन्छ सांसदको? दलले निर्माण गरेको, दलको चुनाव चिन्हबाट निर्वाचित भएर आएको दलको पुँजी होइन, अनि दलको पुँजीले आत्मनिर्णय दलले निर्णय गर्ने हो त्यहाँ त। आत्मनिर्णयको अधिकार चाहिन्छ तपाईँ नै भन्दै हुनुहुन्छ पढे लेखेको त पाइन्छ त भनेको, पाइन्छ त भने दलको सम्पत्ति होइन।
दल भनेको व्यक्ति भएर आयो, सिङ्गो दल भएन।
जस्तो अहिले माधव कुमार नेपालको नेपाल परिवारको सम्पत्ति हो कि एमालेको सम्पत्ति हो? म पो मेरो सम्पत्ति हो, म निजी, मेरो मालिक मै हुँ, म कुनै दलको होइन, केही होइन, र यसरी बोल्छु। त तपाईँ दलको कार्यकर्ता हो भने, तपाईँको दलको सदस्य छ भने दलको आचरण तपाईँले गर्नु पर्दैन? अनि सांसद चाहिँ त्योबाट पर हुन्छ, तर यहाँ हुन्छ भन्ने व्याख्या भयो। हुँदैन त्यस्तो, पाइँदैन त्यस्तो। त्यसो पनि दल छोड्नु पर्यो, स्वतन्त्र निर्वाचित भएर आउनु पर्यो, स्वतन्त्रतापूर्वक निर्णय गर्नुहोस्। दलले तपाईँलाई टिकट दिने, दलले लगानी गर्ने, दलले झगडा गर्ने, अनि तपाईँ दलको विपरीत आत्मनिर्णय भन्दै हिँड्ने तपाईँ छाडा हो? त्यस्तो पाइन्छ? त्यस्तो हुँदैन। सबैले चाहिँ एउटा निष्ठामा बस्नुपर्छ, जवाबदेहितामा बस्नुपर्छ। आफूले भने जस्तो भएन भन्दैमा बवन्डर गर्न चाहिँ मैले त पाइँदैन।
जस्तो अहिले यो एमालेको विधान महाधिवेशन चलिरहेको थियो, हिजो सिद्धियो, यसको असर चाहिँ आगामी निर्वाचनसम्मै एमाले पहिलो पार्टी हुन्छ भन्ने खालको जुन सन्देश दिएका छन्, त्यो चाहिँ के देख्नुहुन्छ यो एमालेको विधान महाधिवेशन, यसको अर्थ, औचित्य, विगतका इतिहासहरू हेर्दा?
होइन, त्यो त उनी त्यहाँ अब माधव नेपालहरूले बवन्डर गरे होइन। अब यिनीहरूले चाहिँ एउटा जनमत लिएर आएको पार्टीलाई अनेक किसिमले दुत्कारेर एउटा सत्ताबाट बाहिर पठाउने खालको एउटा घिनलाग्दो एउटा राजनीतिक अभ्यास भयो। त्यसलाई लिएर आफूलाई पुनर्गठित गर्नुपर्छ, पुनर्ताजगी गर्नुपर्छ र जनतामा जानुपर्छ भन्ने सन्देश एमाले दिन खोजेको होला जस्तो मलाई लाग्छ। र उसको पार्टी जीवनको कुरा हो। पार्टी व्यवस्थामा पार्टीका भेला, भेटघाट, सभा सम्मेलन इत्यादिलाई हामीले अन्यथा लिनु हुँदैन, सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म निर्वाचनमा यसको के कसो भन्ने कुरा छ, अब त्यसले जनताले पनि यो सब कुरा त जनताले पनि हेरिरहेछन्। अब यसलाई जनताले कसरी बुझेका छन्, यसलाई उनीहरू कसरी वर्णन गर्न चाहन्छन्, त्यो चाहिँ जनताको कुरा हो। जनताको कुरा हामीले भनेर हुँदैन। यो पार्टीको आन्तरिक जीवन र पार्टी पद्धतिभित्रको कुरा हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
जुन सिद्धान्तहरू अथवा जुन विधानमा व्यवस्थाहरू भयो नि, त्यसले चाहिँ नेपाली जनताहरूले हेर्ने दृष्टिकोणमा चाहिँ एमाले प्रतिको केही नरम हुन्छ कि झन आक्रामक हुन्छ?
होइन,
जस्तो 70 वर्ष उमेर हद लगायतका जुन व्यवस्थाहरू छन्।
अब 70 वर्ष हुनु राम्रो थियो होइन। सैद्धान्तिक दृष्टिकोणले यिनीहरू नेपालका कुनै पनि राजनीतिक दलहरू सिद्धान्त विचारमा छन् भन्ने मलाई लाग्दैन। यिनीहरूको पनि मलाई त्यस्तै लाग्यो, उनीहरूको डकुमेन्टहरू पढ्दाखेरि त्यो सबै एउटा पब्लिक खपतको लागि मात्रै भनिने कुराहरू हुन्। वास्तवमा कम्युनिस्ट पार्टीको विचार सिद्धान्त र सङ्गठनात्मक पद्धति अनुरूप चाहिँ यो पनि छैन। खालि एउटा उनीहरूले राजनीतिक व्यवसाय गरेका हुन्। त्यो व्यवसायलाई सेवाग्राहीलाई तदनुरूप सेवा सुविधा दिन सक्दाखेरि त्यो उनीहरूको विषयवस्तु हुन्छ। राजनीति विचार सिद्धान्त र सङ्गठनात्मक पद्धतिको कोणबाट हेऱ्यो भने चाहिँ त्यहाँबाट यिनीहरू धेरै जस्तो नेपाली काङ्ग्रेस पनि काङ्ग्रेस मात्रै हो, डेमोक्रेट होइन। एमालेहरू पनि क्यारियरिस्ट हुन्, कम्युनिस्ट होइनन् भन्ने मेरो चाहिँ भनाइ छ। म त्योभन्दा पर चाहिँ यो अधिवेशनलाई पनि हेर्दिनँ, यसमा विचार सिद्धान्तले काम गरे जस्तो लाग्दैन मलाई।
यसको सन्देश चाहिँ के हुन्छ त अब जनताहरूमा?
अनि सन्देश त एमाले जिउँदो छ, एमाले मरेको छैन। माधव नेपालहरूले पार्टी विरुद्ध यस किसिमको अन्तर्घात गरे पनि त्यसले त्यत्रो फरक पारेको छैन। हामीहरू जिउँदैछौँ, जनताको बिचमा आउँछौँ भन्न खोज्दैछ एमाले। केपी ओली म मरेको छैन, मलाई मरिहाल्छ भनेर धारे हात लाउँदा लाउँदै
मरेकोमा खुसी मनाउनेहरू धेरै छन्।
पनि म जिउँदैछु, म मरेको छैन, किडनी दोहोऱ्याएर पनि म आइरहेको छु भन्ने सन्देश दिन खोज्दैछन् उनले। अब त्यसलाई जनताले कसरी हेरे त? त्यो त जनताको कुरा भयो। मैले चाहिँ के भनेको छु भने जुन तरिकाबाट केपी ओलीलाई किनारा लगाउने काम भयो, यसले केपी ओलीलाई सहानुभूति बढाउँछ, घटाउँदैन। मेरो चाहिँ यो हो। अब जनता के भन्छ त? जस्तो मतै हाल्ने बेलामा म आफै के गर्छु, त्यो त सुरक्षितै छ नि। अब जनता के गर्छन् त? उनीहरूको त्यो कार्यकर्ता भेला हो, कार्यकर्ताले जय जयकार गाउनु, गुणगान गाउनु, त्यो त कार्यकर्ताको धर्म भइहाल्यो, पार्टी सदस्यहरूको धर्म भइहाल्यो। त जनता के भन्छ त? जस्तो पहिलो संविधान सभामा यिनीहरूले कल्पना गरेको थिएन होला, तर माओवादीले अग्रता लियो, त्यो कुरा माओवादीले पनि कल्पना गरेको थिएन होला, तर दोस्रो संविधान सभामा जनमत उल्ट्यो। यो त जनता हो नि, जनताले आफ्नो मत त आफैसँग सुरक्षित राखेको हुन्छ।
केपी ओलीलाई पनि हेरिराखेको छ जनताले, शेरबहादुरलाई पनि जनताले हेरिरहेछ नि त। त के निर्णय गर्छ त एन मौकामा, त्यो म भन्न सक्दिनँ। तर हाम्रो आँखाको अगाडि यिनीहरूका हरकतहरू छ्याङ्गै छन्, यिनीहरू धेरै हदसम्म नाङ्गै पनि छन्। यी नाङ्गा बाबालाई कसरी दण्डित गर्ने चुनावको बेला भनौँला, तर अहिले चाहिँ यिनीहरूलाई कसरी जनताले हेरेको छ भन्ने कुरा अहिले आकलन गर्न उचित पनि हुँदैन, समय पनि भएको छैन।
जस्तो हिजो एउटा रिपोर्ट आयो, टेक्स हेभन कन्ट्रीमा 16 नेपालीको अवैध रूपमा आर्जन गरेको सम्पत्ति लगानी भनेर। यो चाहिँ नेपालबाट अवैध सम्पत्ति विदेशमा भित्र्याउने र विदेशमा लगानी गर्ने जुन देखिएको छ, यो चाहिँ के भन्नु त?
होइन, अब राज्यको कानुनले यसमा के भन्छ त? सामान्यतया नेपालमा कानुनी राज छैन, ठुला मानिसहरू करको दायरामा हुँदैनन्, डबल स्ट्यान्डर्डका हुन्छन्, नागरिकता यिनीहरूको डबल हुन्छ, ठुल्ठुला कर्मचारीहरूको पनि प्रमाणपत्र सक्कली हुँदैन अथवा नागरिकता सक्कली हुँदैन, क्याबिनेटका मन्त्रीहरू पनि चाहिँ दोहोरो नागरिकता लिएर ग्रिन कार्ड लिएर बसेका हुन्छन्। अब यस्ता छाडा अराजक देशका उद्यमीहरूले त्यो गरे भने कुनै एउटा छिद्रलाई प्रयोग गरेर त्यो घोडा चढ्यो भने मैले त्यो अचम्मको हुँदैन। तपाईँलाई यसमा आपत्ति छ भने तपाईँको देशको कानुन चाहिँ बलियो हुनुपर्छ। तपाईँको देशको कानुनै बलियो छैन अनि व्यवसायीहरूले दाहिने गरे देब्रे गरे अनि नेताहरूकै आय स्रोत चाहिँ पारदर्शी छैन, उनीहरू नै सबभन्दा चाहिँ धनी छन् अहिले भन्ने छ। यो चाहिँ कसरी गर्छन् त उनीहरू? यस्ताहरूको न्याक्ससले त्यो भइराखेको, यिनीहरूकै सम्पत्ति उनीहरूले व्यवस्थापन गरेको भनेर सुनेको छु मैले चाहिँ।
नेताकै सम्पत्ति।
नेपालकै सम्पत्ति व्यवस्थापन गर्ने काम यिनीहरू गर्छन् भनेर, राजाका पालाको पनि ठुलो सम्पत्ति यिनीहरूले व्यवस्थापन गर्ने नाममा यिनीहरू रातारात धनी भएको भनेर मैले सुनेको छु। अब अहिले त्यही राजाले गर्ने काम चाहिँ नेताहरूले गरिराखेका छन्। राजाका पालामा साहुहरू जे गर्थे नेताका पालामा त्यही गरिराखेका छन्। तर हिजो चाहिँ अलिकति कडी कडाउ सिस्टम भएको हुनाले नेता साहुहरू साहुको ठाउँमा बस्थे, मन्त्रीहरू मन्त्रीको ठाउँमा, कर्मचारी कर्मचारीमा। अब अहिले चाहिँ नाङ्गा बाबा जसले जे गरिनुहुन्छ, प्रहरीको आइजीको त प्रमोसन चाहिँ इन्डियन एम्बेसीले गर्ने भनेपछि अब सचिवको के हुन्छ होला, राजदूतको के हुन्छ होला? त यस्तो देशमा एउटा साहुले 20 अरब रुपियाँ कहीँ राख्यो कमायो भने त्यो के विषयवस्तु हुन्छ र? मैले त त्यत्रो विषयवस्तु हुँदैन त्यो।
त्यस्तो अहिलेको सरकारले पनि अब धेरै लगानीलाई चाहिँ आर्थिक स्रोत नखोल्ने भनेर जुन व्यवस्था बजेटमै गर्यो, अलिकति आलोचना पनि भएको छ। यो चाहिँ कतै त्यसकै नेक्सस त होइन?
अब हो भने त्यो अचम्म भएन। जब राजनीति नै त्यस्तो छ, बजेटै त्यस्तो छ भने तपाईँ एउटा साहुलाई किन लखेट्नुहुन्छ? गरिब खान गरिब, त्यो साहु भनेको त बिचरा पैसा कमाउनको लागि नै जन्मेको छ। राजनीति त पैसा कमाउनमा छ भने, राजनीति त पद कमाउनमा छ, राजनीतिमा तेरो मेरो गर्छ, स्वास्नी छोरी बुहारी गर्छ भने एउटा जाबो गरिबको के कुरा गर्नु? तपाईँ दुई पैसा कमाउँछ, कुन दिन भकलक्क हुन्छ, कुर्सी दिन्छ।
तर देशलाई त लुट्यो नि त।
होइन, देश त विषय छ र। नेपालीहरूले, नेपालको राजनीतिले देशलाई विषय बनाएको छ, धर्मलाई विषय बनाएको छ कि स्वार्थलाई विषय बनाएको छ? यहाँ आफू भए हुन्छ, रातभरि कुकर्म गर्ने, दिउँसोभरि धार्मिक प्रवचन दिने फेनाटिक्सहरूको त्यो धन्दाले नै आज धर्म प्रतिरक्षात्मक भयो। त्यो भन्यो भने क्रिस्चियन भनिदिइहाल्छन्। अब मान्छेको प्रो एन्ड कन्सको कुरा गर्यो भने ओलीको दलाल भनिदिइहाल्छन्। माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे हिजो, आतङ्ककारी हुने, ए आतङ्ककारी त राजनीतिक भन्यो भने ए माओवादी भन्दै थिए। अब यस्ताको त के हिसाब गरेर साध्य हुन्छ र भने अलि उठ्नु पर्यो हामीले पनि। यस्ताको हिसाब गरेर साध्य हुँदैन। यिनीहरू गैर जिम्मेवार सोचहरू हुन्, यसले मान्छेलाई ठिक ठाउँमा पुर्याउँदैन।
विनोद चौधरी, अजय सुमार्गी, गोल्छा ग्रुप, यिनको सम्पत्तिमाथि गरी खाउन् भन्ने छोड्ने हो हामीले।
होइन होइन, हाम्रो विषय त्यो होइन, त्यो उनीहरू मात्रै त्यस्ता होइन नि त। त्यसो भने बालुवाटार कसले विचलन गरेको ल भन्नु त? सुमार्गीलाई सुमार्गी कसले बनाएको? विनोद चौधरीलाई विनोद चौधरी कसले बनाएको? कर मुक्त उनीहरूलाई हामीले बनाएको हो, हाम्रो विषय हो र त्यो। बालुवाटार विचलन गर्नुपर्छ भन्ने हामीहरू हौँ कि त्यहाँ नेताहरू संलग्न छन्? भनिसके त विजय गच्छदारले यो माधव कुमार नेपालको आदेशअनुसार मैले गरेको भने हिम्मत छ तपाईँको माधव कुमार नेपाललाई केही गर्ने? अनि तपाईँ एउटा विनोद चौधरी भन्नुहुन्छ, ऊ विनोद चौधरी पहिलोचोटि एमालेको सांसद थिए, अहिले काङ्ग्रेसका छन्, आउनेमा मधेसवादीका हुन्छन्। उनले बनाएको कि यिनले बनाएको ल भन्नु त? खुल्लम खुल्ला पदहरू नेपालमा पैसामा किन्न पाइन्छ बजारमा। माधव कुमार नेपालको राजनीतिक रिपोर्टमा छ सब पद प्रतिष्ठाहरू बिक्रीबट्टा भए। माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन भरे नै पढ्नुहोस्।
उनी आफै फेरि त्यही खेती गर्छन्।
अनि अब तपाईँ विनोद चौधरीको कुरा गर्दै हुनुहुन्छ, यहाँ गरिबको बिचरा दुई पैसा कमाएर उज्जवल पैसाको लागि जन्मेको छ, कमाउनु दिनुहोस् न उसलाई। तर तपाईँ आफूलाई नबेच्नुहोस् न। राजनीति हो नि मूल्य कुरा त। राजनीति व्यवस्थित हुने बित्तिकै विनोद चौधरीको के चल्छ त्यहाँ?
ठेगानमा आइहाल्छन्।
एकै रातमा ठेगानमा आइहाल्छन् नि। त्यस कारणले उनीहरूको पैसा कमाउने लाइन हो। पैसालाई कसरी चाहिँ अनुगमन गर्ने भन्ने राज्यको दायित्व हो। तपाईँ चाहिँ साहुहरूको टाउकामा हालेर आफू जिम्मेवारीहरू पन्छिन पाउनुहुन्न। यो तपाईँले गरेको कर्म हो। यो अघि मैले यस राजनीतिक उनीहरूको
यसका पछाडि राजनीतिक मूल नेतृत्व जिम्मेवार छ, प्रोडक्सन हो।
भनेकै छ त कार्ल मार्क्सले, पुँजीपतिको व्यवस्था भनेको सरकार भनेको साहुहरूको अर्थ व्यवस्थापन गर्ने कमिटी हो भनेको छ। यो त्यस्तो कमिटी हो। यो कमिटीले विनोद चौधरीहरूलाई व्यवस्थापन गर्छ, त्यति हो कुरा। अब तपाईँ यसको दोष विनोद चौधरीलाई दिनुहुन्छ कि तपाईँ यसको दोष आफू लिनुहुन्छ, यो तपाईँमा भर पर्छ, यो उनीहरूमा भर पर्दैन। मौलवी भने पनि पुरोहित भने पनि मुख्य लक्ष्य चाहिँ मानव कल्याण हो। तर त्यो आवरणमा तपाईँ बवन्डर मचाउनुहुन्छ भने तिनीहरू नै हुन् फेनाटिक्स भनेका। हेर्दा धर्मावलम्बी देखिन्छन् तर रातभरि जाँड खान्छन् तिनीहरू।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
ल हस्, धन्यवाद।